Hey channel, welcome to my guys.
In one vlog भनेर
लगडा आउला, हामी कहाँ जान लागेको रे?
हामी त अब हामी घर जान लागेको।
यहाँ के छ भन्दा माछा आउँछ अहिले।
यो अहिले खाली छ, एकछिनपछि।
ल, हामी चाहिँ हन्टिङ जान लागेको।
ठाउँमै हो, अहिले परिसकेपछि देखाउँछौँ हामी।
सार्कहरू नि अट्छ क्या, सार्कसम्म अट्छ यहाँ।
अस्ति हात्ती पनि हालेको।
ल, हामी चाहिँ अब खोलातिर हिँड्यौँ, अझै 10 मिनटको बाटो। यो चाहिँ सहायक साइडको खोला, ठुलो खोला चाहिँ अब आउनै लाग्यो। ओए लिएन झन्डै लड्यो अब फेरि क्या। साथीहरू आउनु बाँकी छ।
A few moments later.
कुरेको आधी घन्टा लगाइसक्यो, केटाहरू आउँदै आएन जाल लिएर। दुईवटा जालले हान्ने भनेको।
10जनाको साइड पर्दैन दोस्त,
ओ तु मेरे से प्यार करती है क्या?
पर्दैन 10जनाको। यहाँ नारो केही थिएन, उनीहरूलाई फेरि अलिक माछा मार्न आउँदैन
अच्छा।
होइन को मान्छे। विनोद दाईको चप्पल खोइ।
अहिले पो यस्तो झोला।
यहाँ चाहिँ स्क्याम भयो, केटाहरू उता नि आउँदो रहेछ, यता नि आयो केटाहरू। फेरि फर्किनु पर्ने भयो डाँडा काँडा चढ्दै। तर ढुङ्गा खराल्दै यार।
यो भविष्य दाई कति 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 अग्लो छ यो पहाड भन्नु?
है।
म त नि यस्तो गाडी गाडी सजिलो बाटो।
खोइ हामीले त केही पनि गर्दैन त।
ल गाइजहरू फाइनल्ली आइपुग्यो।
होइन, उताबाट दाइको पछि पछि विनोद दाइको र भन्दाको पछि आएपछि त फेरि साँच्चै अर्को बाटो नि आउँछ नि त। यिनीहरू फेरि घटेर उसलाई त्यताबाट पठायो साइलालाई।
होइन, दुईजना फेरि दुईटा लिएर आएको।
केटाहरूले चाहिँ यहाँ चाहिँ अब जाल थाप्ने रे होइन, तिहारी जाल। यहाँ तिहारी जाल निक्लिसक्यो।
तिहारी जाल चाहिँ निस्किँदैछ।
ए पानी आयो फेरि। उहाँ चाहिँ माथि चाहिँ म खान्नेको भएन, उहाँ माथि चाहिँ जाल हान्दै केटाहरूले।
खाने भनेको पानी
अब हामी चाहिँ त्यहाँ जान्छौँ, यो दिनुपर्ने छ। 3जना छ त्यहाँ, हामी यहाँ चाहिँ 2 4 6जना छौँ यहाँ जाल थाप्नलाई।
गर्नु पऱ्यो केटा माछा।
ल हामी चाहिँ उता जान्छौँ केटा, यो छोड्नलाई। ल भेना चाहिँ रेडी भइसक्यो फुलुङ लिएर खोलामा छिर्नलाई। उता सोल्टी, यता मक्स, यता म। यहाँ चाहिँ केटाहरू माछा मार्ने यहाँ
One eternity later.
ल आयो केटाहरू आउँदैछ यहाँ। ल केटाहरू माछा मारेर आइसक्यो होइन। यसले चाहिँ माछा लिएर आएको छ अरे। ल मक्स कति छ माछा?
मान्छे त्यति 10-12 किलो जति छ।
2 किलो। ल माछा त ल 2 किलो जति रहेछ माछा।
ए छ्याल्ली रहेछ नि त।
ल आज गएर भातै खाएन अन्त।
कता यार प्रोमो बनाएको
ए पोलेर खाने आज होइन।
यही हो, यही खाने अब सिक्छौँ।
ल ल यही हो आज। ल ल
सिचन हो यार भाइ, झोलसँग खाने हो कि यसको झोलसँग ढेँडो चपेर।
न हामी
आँखा हेरेर आँखा
चरत्त चरत्त
एउटा बुढो थियो नि
ल्याम्म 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 है हजुर।
ल्याम ल्याम। ल अब
के अरे नामै
अब पकाएर खाने कार्यक्रम हुन्छ।
पकाएर खाने
भोलि बिहान पनि देखाउँछौँ होइन।
बिहानको छुट्टै छ। ल अब चाहिँ 2 किलो
2 किलो जति होला।
अब 15 मिनटमा हामी हाम्रो सुत्ने ठाउँमा पुगिन्छौँ साथीहरू।
वासस्थान पुगिन्छ।
त्यहाँबाट पकाएर खाने कार्यक्रम हुन्छ फेरि।
बकबकै कति 2 घन्टा त हानी होला, 3 घन्टा हाने क्या यहाँ। 9 10 11 9
9 बजी उठेर वल्लो खोला 2.5 घन्टा हुन्छ।
एक घन्टा त पुग्छ।
ए छ
पानी हाल्छ यार, आउन त बिहान गइहाल्छ।
गाह्रो छ कहाँ पुग्यो बक्सा हामी?
यस फुलुङभरि माछा लिएर माछा लिएर आउँदैछौँ है।
फाइनली आइपुग्यो होइन त।
यो
सबै असालो हो नि।
सित्रो सित्रो खाँदैछ होइन, ट्याटो हानेको माछा
यो त ट्याटो अनि
ट्याटो भनेको असालो
चाहिँ
होइन तेरो बाजे उसो त्यो घाउ त्यो हात राखेको ठाउँ उस डाम बसेको।
डम्बसीको।
जालको हो, जालको यो टेकिन्छ।
यो चाहिँ अहिलेको तरकारी। अब
A few moments later.
ल हेलो गाइस, के छ?
ए के छ भोक लाग्यो त्यो 12 किलो माछा एक्लै खाइदिन्छु भने हो।
भोक लाग्छ र एउटा ज्वाइँ कुकले पकाएर ज्वाइँले बनाउँदैछ माछा।
होस् दाइ।
ए केटा एकछिन
त्यसलाई चाहिँ चिन्ता परिरहेछ गर्लफ्रेन्डले छोडेर। रातिको 1 चाहिँ बज्यो, बल्ल भात खाँदैछु।
हाम्रो खाना सुरु एक बज्न लागेको छ।
अझै माछा चाहिँ आइपुगेन।
यो भविष्य के हेर्नुभएको?
पुग्छ चार पिसै छजना रहेछ, यहीँ हालिदिनु
त्यही त। ल ल कुक चाहिँ उहाँ चाहिँ
कोक म्यान
दाल हालेर हुन्छ हाल्ने हाल्नु
ल ए माछा आयो।
बाहिर जायो।
भोलि चाहिँ उता गर्नु। हाम्रो काली सोल्टीलाई पहिला ल, हाम्रो काली सोल्टीको एकदम इच्छा थियो होइन।
यसलाई थाप्न पहिला त्यो
सोल्टी थाहा पाउनु उता
हान्छ।
पो डेन्जर भोक लागेको रहेछ यार खासमा त यार।
ल कालेको आयो ल सुरप्पला
खाऊ त माछा कस्तो हुन्छ?
टेल आइज टेल।
ल खाइहाल्न
दाइ तपाईँले हाल्नु न।
हेड।
झ्याम्मा टाउको त झ्याम झ्याम चपाउ टाउको त तातै खाने हो नि त माछा त।
तातो रहेछ कि? अहिले पछि खाने हो।
हो। ल दाइ चाहिँ त्यहाँ सुतिसक्यो, माछा मार्ने दाइ। ल good night.
The next day.
Good morning केटा हो। ए केटा ल उठ त यार, यहाँ कति बज्यो? ओहो 8 भइसकेको छ। ल माछा निकाल्न जानु पर्यो। ए ए भाइ ए अब हामी चाहिँ माछा उठाउने हिँड्यौँ। चिसो चिसो छ। चाहिँ यहाँबाट राइट जाँदैछौँ। सोल्टीमा चाहिँ अगाडि अगाडि हामी चाहिँ अब खोलाको नजिक नजिक आइसक्यौँ। भ्यू चाहिँ यस्तो छ, ट्याक्क भए नि आइसकेको छ। यहाँबाट चाहिँ अलि अलि अप्ठ्यारो छ, बाटो चाहिँ सिधै चिसै छ। बिहान बिहान 2-3 दिन लहर लहर हिँडेको घरै पुगेको छैन यार, कालै भएछ यार। यहाँ चाहिँ छ्यालब्याल बनेको रुख छ। ए तर सबैको कालो कालो भइसकेको रहेछ, पाकेको छैन। पाक्ने बेला चाहिँ अलि अलि पछाडि हो। खोला आइपुग्यो। हामी बेलुका यही खोला खोला हिँडेको। अब चाहिँ यहाँबाट माछा निकाल्न जाने हो। अब खोलाले के सुनेको सुनेन थाहा छैन यार। ओइ ओइ माकुरी यस्तो भयो, चप्पलै छिर्यो यार। ल ठिक छ, ल बनायो। एकदम चिप्लो हुन्छ क्या यहाँको। खोलामा जान सकिन्न, पानी लास्टै चिसो छ। बिहान बिहान चिसोमा बेलुका कसरी थाहा छैन यार। यहाँ लहर हिँड्यो, खाइयो पनि बेलुकै पकाएर। छाल छ यहाँ चाहिँ माथिको यहाँ ल सानो छ। जाल हाल्ने त दुईजना केटाहरू हो, तर कहाँ हाल्नु थाहै छैन। अब जाल थापेको दुईजनाले हो, जालै गायब छ। एउटा लट्ठी थियो, लट्ठी नै कहाँ राखेको थाहा छैन। अब चाहिँ कहाँनिर थापेछ भनेर चाहिँ यसो अनुसन्धान गर्नुपर्ने हुन्छ। पानी त यस्तो बवाल छ यहाँ, छाल चिसो। ल ल लौरी त उहाँ रहेछ, सोल्टीले लिएर आयो। लौरी बोकेर आउनु पर्ने। यो त एउटा कता थापेको भन्थ्यो। ऊ यता यो होइन नरहेछ। ल जाल यहाँ रहेछ एउटा। एउटा जालमा चाहिँ हामी पार्न असफल भयौँ, तर केही छैन हामीसित, टन्नै जाल छ। एउटा केटा आउँदै थियो, कहाँको पनि
माथिबाट बगाइदियो त्यस्तो हो। त्यहाँ माथि जाने हात अनि
हाल्ने तरिका यस्तो। जाल चाहिँ निक्लिँदै थियो यहाँ। एउटा माछा परिसकेछ। ओ त्यो केटा त्यसले जाल धिमे चाहिँ जानेन, तर त्यसले बिगारिन्छ यार। सोल्टी यहाँ भ्लगर, सोल्टी भ्लगर। बेलुका चाहिँ जालका हालेर राखेको, कहाँ कहाँ राखेको थाहा छैन। यस्तै छ माझीको काम, ट्याक्क ट्याक्क। कति गहिरो छ यसो नाप्दिउँ न। यो पलेमा त यार माकुरा चाहिँ ओए ओए यहाँ त छर्लङ्गै गहिरो रहेछ यार। यहाँ त्यही भएर छेउछाउ जानाले रिस्की नै लाग्यो। ल यो गहिरो भयो। एउटा जाल अड्किएछ होइन, बल्ल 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 निकाल्यौँ। यहाँ चाहिँ एउटा एउटा मै निकालिदिउँ कि सोचिरहेको छु होइन। अब मेरो पनि स्किल देखाऊँ न केटाहरूलाई, यति केटाहरूको स्किल मात्रै हेर्ने भनेर। खतरा पऱ्यो, एक किलो जति परिसक्यो हाम्रो काले भाइ। ल यहाँ चाहिँ झुन्डिसकेको छ दुईटा भाइहरू। एउटा झुन्डे जस्तो देख्छु मैले।
माछै छ ल यहाँ माउ परेछ है माउ।
ला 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 अरू चाहिँ त्यहाँ आउँदैछ, तिनीहरू आएपछि हामी फर्क्नेवाला छौँ। आज चाहिँ गाउँ लिनुपर्छ। गाउँबाट हिँडेको 4 दिन, लगभग 4 दिन भइसक्यो है। जाल निकाल्दैछ। यो ढुङ्गा चाहिँ बवाल छ यार।
के के छ के के छ यो ढुङ्गा त आम्मामा बवाल डिजाइन छ यार। यहाँ खोल्टोहरू पनि रहेछ, शङ्का फुक्ने जस्तो खोल्टो। त्यो बिच बिचको ढुङ्गा जानुपर्छ यार माछा मार्नु।
मेला लाउँछ नि यहाँ दिन रात मेला लाउनुपर्छ।
यो सोल्टी ब्लगर, सोल्टीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एउटा चाहिँ झुन्डेछ है त, ल एउटा चाहिँ हामी चाहिँ माछा मारेर फर्किसक्यौँ। ल खोला छोडेर हामी हिँडिसक्यौँ। झोलाभरि माछा छ, माछा पक्न गाह्रो भयो मान्छेले। यो चाहिँ चौतारा, कसको चौतारा काली हो? यो सानो दाइको हेलिकप्टर। ल यो चाहिँ हाम्रो बिसी मान्द्रे ढुङ्गा। ल यहाँ चाहिँ भान्डो लिनु पऱ्यो। यो चाहिँ हाम्रो गोठो।
उता छ नि अर्को त
ल यहाँ चाहिँ के छ
एउटा भन्दै त कति परेको
4 किलो जति।
4 किलो है। हो तैँले जाने रहेछ क्या
ल केटाहरू यहाँ
यार, त्यो कारण झुकेर परेको कि नत्र त यार, त्यो कारण झुकेर परेको कि नत्र त यार। हिजो मोबाइल पकाइदिएँ आज अघि के हानेको होइन त्यो कात्री, यो कात्री के हाने रे त्यो कोसाएर
काले दोस्तले चाहिँ यहाँ के गर्नु लाग्छ, माछा निकाल्न लाखा।
ए सजिलो आउँछ अहिले।
फटाक यता यता छ सिको सिको यो भैयाले चाहिँ बरफ खाने रे क्या, भैयाले बरफ बनाउनु लाखा क्या। बल्ल गाउँ जानलाई रेडी भयौँ। भ्यू जस्तो छ। एउटा ठाडो उकालो चढ्ने त्यो डाँडासम्म। ए मलाई बल्ल उठेर भात खाँदै खायो रातभरि कहाँ गयो अब रसी खाएर सुत्यो।
पानी चाहिँ दुई
अहिलेसम्म 1 बजी उठेर भात खाँदै खायो। 1 बजी हामी चाहिँ लगभग 2 बजे 3 बजे छिटै हिँड्यो, 4 बजीसम्म पुगिहाल्ला। यहाँ भए झोला बोकेर रेडी भइसक्यो, हामी पनि झोला बोकेर रेडी भइसक्यो। यो रसी लाएर हिँडिरहन्छ यसलाई, ल रे अब लड्छ यो उस्तै घौटिन लाग्यो धन्दै सोचेर हिँडै।
अब यात्रा गाउँसम्मको है त साथीहरू।
ल राम्रोसित है लड्ला छोरी। ल यहाँ चाहिँ पकाएर खाइयो 2 दिन। यो चाहिँ फाने सोल्टी ए भैया त्यो भैयालाई हामी चाहिँ अब उकालोबाट लगाइयो।
पछि मैले
पानी जोरतिर केटा त्यहाँ यहाँ सोल्टी आउँदैछ, भैया आउँदैछ। ल ल यो चाहिँ बिसी, यो चाहिँ ठ्याक्कै एक हल खेत बाउको। पहिला चाहिँ यहाँ सबै खेत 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 थियो होइन, यो सब गर्थ्यो त्यो माथिसम्म नै सब गर्थ्यो। अहिले चाहिँ यहाँ सबै बाँझो भइसक्यो छ। यहाँबाट चाहिँ गर्छ गर्नु त यो सबै बाँझो भइसक्यो, यो सबै झारी भइसक्यो छ अहिले त। काँडै काँडा, कहाँ खेत त्यहाँ खेत त्यहाँ खेत त्यहाँ खेत यता खेत सबै ध्यान राख्थे। पानी लिएर आउने कुरो खोलाबाट। केटाहरू मस्त थाकेर बसेको। अस्ति चाहिँ यो माथिको डाँडामा पुगेर आइयो।
यस्तो यस्तो गऱ्यो टक्क यो बिचको भाँच्ने होइन, यहाँबाट भाँच्यो टक्क यस्तो। हे
गाउँ मुनिको चौतारा आइपुग्यो। गाउँ चाहिँ यहीँ माथि केटाहरू उक्लिँदैछ। यो